पोर्चुगल, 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 पोर्चुगल है। पोर्चुगलको बारेमा जति राम्रो भन्यो, पोर्चुगलले यस्तो गर्यो, पोर्चुगलले उस्तो गर्यो भन्यो, अर्को गेम गएर पोर्चुगलले चाहिँ I'm ब्याकबाट I'm स्याडमा परिणत गरिदिन्छ। जसले पनि म्याच हेऱ्यो, प्लिज let me know केटा हो, पोर्चुगलले खेलेको गेम तिमीहरूलाई कस्तो लाग्यो? किनभने यो बन्च अफ प्लेयर्स लिएर यस्तो गेम कसरी खेल्नु मिल्छ, यस्तो गेम कसरी खेल्नु मिल्छ, म यो बुझ्दैन। र लक्की थियो पोर्चुगल कि आफ्नो चान्सेस फिनिस गरेन कोलम्बियाले। इफ आफ्नो चान्सेस फिनिस गरेको भए नि कोलम्बियाले। र यहाँ एकचोटि 11 पनि हेरिहाल होइन, कान्सेलो, डियास, भिएगा, मेन्डेज र नेभेज, भिटिनिया, फर्नान्डेज तिनटाको मिडफिल्ड, जोफेलिक्स, रोनाल्डो र पेड्रो नेटोले स्टार्ट गरेका थिए होइन। अब यो म्याच गएर एकचोटि हेऱ्यो भने या एकचोटि तथ्य स्टार्ट्समा आएर फर्केर हेऱ्यो भने चाहिँ के देखिन्छ भन्दाखेरि टोटल सर्ट कति लिएको छ त कोलम्बियाले? 24, on target 6, opposition बक्समा touch 34, that compare that with Portugal 13, big chances बराबर नै छ होइन। तर यो सब कुराहरू होइन, यो लाइक ठिक छ, कोलम्बिया एउटा राम्रो टिम हो, यसमा कुनै पनि डाउट छैन होइन। कोलम्बिया एउटा राम्रो टिम हो, जसरी उनीहरू खेल्ने गर्छ एउटा राम्रो टिम हो। तर एकचोटि तिमीले कोलम्बियाको मिडफिल्ड हेऱ्यौ र यो सरी पोर्चुगलको मिडफिल्ड हेऱ्यौ, तिमीले एकचोटि उनीहरूको सेन्टर ब्याकहरू हेऱ्यौ र यताको सेन्टर ब्याकहरू, ब्रो यिनी प्लेयरहरूभन्दा वर्स चाहिँ छैनन् क्या, वर्स प्लेयर होइन यिनीहरू होइन। अनि स्पेसल्ली लेफ्ट ब्याक र राइट ब्याक पोजिसनमा त राम्रै छ होइन। इभन अब विङ पोजिसनमा एकजना प्लेयर डियाज बाहेक राम्रै छ होइन। सो यो किसिमको म्याचेसहरू जहाँ चाहिँ अपोनेन्ट उनीहरूभन्दा बेटर पनि छैन, त्यसमा जुन स्ट्रगल गरिरहेको छ नि पोर्चुगलले, this indicates केटा हो, जुन प्रेडिक्सन हाम्रो रहेको थियो पोर्चुगलले जित्ने, यो सफल हुनेवाला छैन। जब आफूभन्दा लोवर टिमसँग यो लेभलको स्ट्रगल चलिरहेको छ होइन, लोवर इन the sense कि क्वालिटी आफ्नो बेटर छ, but still you are getting outplayed होइन। यहाँ मानौँ यदि पोर्चुगलले 24 सर्ट्स हानेको थियो होइन, ल 5-6वटा 7-8वटा अन टार्गेट थियो होइन, बाप रे बाप किप्परको सेभ भनियो ब्रो, यहाँ डिएगो कोस्टाले बचाएको छ यार, ट्याक्कै अपोजिट भएको छ, स्क्रिप्ट चेन्ज थियो, डिएगो कोस्टाले बचाइरहेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ ब्रो यो हाम्रो प्रिडिक्सन चाहिँ अलिकति कुलेलाम ठोक्नेवाला छ भन्ने मैले देखिसकेको छु, मेरो रिग्रेट मेरो फेसमा देखिसकेको छ। It is what it is man, it is what it is. Croatia 2 Ghana 1 है। पानामालाई जितेको छ इङ्ल्यान्डले। अब यो हेरिकेनलाई सब गर्नुपर्ने कि नगर्नुपर्ने भन्ने ठुलो डिबेट चलिरहेको थियो। कङ्गोले उज्बेकिस्तानलाई 3-1 जितेको छ। अल्जेरिया र अस्ट्रियाको गेम, I know अर्जेन्टिनाको गेम त्यति बेलै भएर हामीले हेर्नु पाइएन, त्यो फुत्काइयो, but what a game it was. एकचोटि जोर्डन र अर्जेन्टिनाको कुरा गरिहालौँ होइन। I think Jordan अब को लागि केही पनि थिएन यार ब्रो, अब त्यो एकदमै गाह्रो अवस्थामा आइरहेको थियो जोर्डन, बट अगेन यो रेटिङमा नजानु। Paredes had very good game होइन, एकदम राम्रोसँग 172 टचेस हेर होइन, यस्तो राम्रोसँग गेम खेलायो नि उसले, मजाले कन्ट्रोलमा राखेर यता पास उता पास, आफूसँग फेरि पास माग्छ होइन। Top notch game by Paredes. सिमोनीले chance पाएको थियो, सिमोनीले चान्स पाउँदा सिमोनी राम्रो खेल्यो। प्यालासियसले राइट ब्याक पोजिसनमा चान्स पाइरहेको थियो होइन। सो यहाँ एउटा फिक्स रेजिड सेप चाहिँ देखिएको थिएन अर्जेन्टिनाको केटाहरू। प्यालासियोस यता भित्र आएर खेलिरहेको थियो, प्याराडाइज र प्यालासियोसको काम भनेको चाहिँ बललाई प्रोग्रेस गर्ने खेल्ने भइरहेको थियो। Lo Celso brilliant free kick, brilliant free kick है। बट म भन्छु यो जुन किपर छ नि जोर्डनको अबुलेला ब्रो, यो किपर होइन कस्तो खालको किपर हो म बुझ्नै सकेन यार। उसले फर्स्ट गोलको लागि वाल सेटअप गर्यो होइन, अनि मुभ वालतिरै गरिदियो होइन, वाल सेटअप गरेर वालतिरै मुभ गर्यो होइन। सो अगेन त्यो एउटा के हो चिन्तन थाहा भएन। मेसीवाला फ्री किक होइन, मेसीले जस्ट त्यो खाली ठाउँमा हालिदिएको हो कि त्यो बल होइन, like to see a chance के गर्दो रहेछ ब्रो यो मान्छेले, त्यो हुन्छ नि त्यहाँबाट बल देखिसकेपछि पनि रियाक्ट गरेन क्या होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब यो एउटा भनिन्छ नि, जस्तै उज्बेकिस्तानलाई जस्तो पर्यो वाल सेटअपको बेलामा पोर्चुगलले कतारले सो त्यो जुन ग्याप पनि रहेको छ, like with the technicality, with the kind of decisions opponent लिन सक्छ, त्यसलाई चाहिँ ख्याल नगर्नु होइन, त्यसको लागि रेडी नबस्नु, त्यसले पनि कस्ट गर्यो यो गेम जोर्डनको लागि। अगेन लाइक जित्ने सित्ने ड्र गर्ने त चान्स, अब ड्रसम्म गर्ने चान्स हुन सक्थ्यो and that's the most they could do.
बट त्यो गर्न सकेन। अल्तमारीले बेन्चबाट आएर गोल चाहिँ गर्यो। It was very nice goal. त्यो गोलभन्दा अगाडि राम्रोसँग जोर्डनले बल पोजेसन पनि राखेको थियो होइन। लौटारो गुड गेम, निको प्याज आयो, राम्रो गर्यो, मिडफिल्डमा झर्ने, बल रिसिभ गर्ने। सेनेसीको लागि एउटा राम्रो चान्स थियो, राम्रो एउटा भनिन्छ नि पर्फर्मेन्स पनि दिएको छ सेनेसीले। बट अगेन मैले भनिरहेको छु it is against Jordan होइन, सो त्यही भएर थाहा छैन होइन कतिको कतिको यो पर्फर्मेन्सले माथि म्याटर गर्छ होइन, you can't say. So सेनेसीको लागि still it was a good game होइन। अरू भनेको मैले भने छोडिदियो भाइ, यहाँ मैले सेनेसीको ठिचा थिएँ होइन, 80 टचेज, 105 टचेज होइन, 172 टचेज त एक्लै लिइरहेको छ यार मिडफिल्डमा। प्याराडाइजले यस्तो गेम खेल्यो खेल्यो कि केटा, म भनिरहेको छु नि, लास्टै बाबा लास्टै कन्ट्रोल, पुरै सब कुरा कन्ट्रोल राख्ने गेम खेल्दा हो क्या प्याराडाइज। र यसले देखाउँछ कि कति इम्पोर्टेन्ट छ प्याराडाइज यो अर्जेन्टिनाको टिमको लागि। त्यसपछि हामी जानेछौँ, यो म्याच त मैले पनि हेरेर राम्रोसँग हेर्न पाइनँ हेर केटा होइन, गफ गरेर भएन, किनभने म जोर्डन अर्जेन्टिना गेम कमेन्ट्री गरिरहेको थिएँ होइन। त्यो भइसकेपछि यो गेम अब सँगसँगै कसरी हेर्नु त्यो मैले पाइनँ। बट यहाँबाट चाहिँ अल्जेरिया र अस्ट्रिया दुइटै चाहिँ राउन्ड 32 गएका छन्। हामी एकचोटि बरु त्यो टेबल हेर्नेछौँ होइन, यो के भन्छ अरे वर्ल्ड कपको टेबल हेर्नेछौँ, जुनमा चाहिँ कतिवटा टिम क्वालिफाई भयो, कुन के भयो त्यो डिस्कस गर्नेछौँ। राउन्ड 32 हेर्नेछौँ बरु हाम्रो टेबल। ल ओके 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 ल। सो अब यहाँबाट चाहिँ DR Congo, Sweden, Ecuador, Ghana, Bosnia and Herzegovina, Algeria, Paraguay र सेनेगल, यो 8वटा टिम चाहिँ क्वालिफाई गरेको छ। र I think 9वटा अरबिक टिम, सरी 9वटा अफ्रिकन टिम्सहरू चाहिँ क्वालिफाई गरेको छन्। एकचोटि नकआउट्सको यो एउटा टाइमलाइन पनि हामीले हेर्ने हो भने होइन। So knockouts Germany, Paraguay, France, Sweden, त्यो दुईवटाबाट भेट्ने टिमहरू चाहिँ भेट्नेछन् एकअर्कासँग। South Africa, Canada, Netherland, Morocco बवाल गेम। पोर्चुगल, क्रोएसिया पनि बवाल गेम हुनसक्छ होइन। हुनुहोस्, पोर्चुगललाई क्रोएसियाले यहीँबाट घर पठाइदिन सक्छ। स्पेन, अस्ट्रिया होइन, एनदर गेम जुन मलाई लाग्छ एकचोटि राल्फ राङ्निकले सोच्नुपर्ने छ कि म्यान टु म्यान अब चाहिँ जाने कि नजाने, म्यान टु म्यानमै खेल्ने कि के गर्ने, अब चाहिँ सोच्नुपर्ने छ यो म्याचको लागि स्पेसल्ली। त्यसपछि USA versus Bosnia Herzegovina भइहाल्यो होइन। बेल्जियम, सेनेगल, यो गेम यस्तो गेम हो, इफ सेनेगलको कोचले चाहिँ होइन लेट लाइक त्यो बेन्चमा जो पनि राम्रो प्लेयर राखिरहेको छ एकरुता भएर आयौँ भनेर सोच्यो भने चाहिँ they can do it against Belgium. त्यसपछिको म्याच रहेको छ Brazil Japan, Ivory Coast versus Norway, Mexico Ecuador, England versus हाम्रो के अरे यो DR Congo. ओहो, यो भनेको चाहिँ घर वापसी हुनेवाला छ वान सागाको लागि होइन। Argentina Cabo Verde, Australia Egypt, Switzerland Algeria, Colombia Ghana. So यो म्याचेसहरू राउन्ड अफ 32मा छ। त्यसपछिको टिम राउन्ड अफ 16मा जानेछ अनि यहाँबाट आइरहेको टिमहरू राउन्ड अफ 16मा जानेछ। राउन्ड अफ 16बाट त्यो गर्दै गर्दै केटाहरू प्रोग्रेस गर्नेछन्। अब यो म्याचेसहरूको बारेमा पनि हामी कुरा गर्नेछौँ होइन। यो पोर्चुगलको म्याचेसहरू, जर्मनीको म्याचेसहरू, जुन म्याच यसको बारेमा प्रिभ्यू हामी कुरा गर्नेछौँ। त्यसको लागि चाहिँ थोरै पर्खिनु पर्नेछ होइन, थोरै पर्खिनु पर्नेछ। म आउँछु, त्यो भिडियो पनि आउँछ मेरो। र यदि यहाँसम्म भिडियो हेरेको भए चाहिँ thank you so much होइन। म ऱ्यान्ट गर्न चाहन्न यो पोर्चुगलको विषयलाई लिएर, किनभने म ऱ्यान्ट गरेँ भने मेरो घाँटी अझै खराब हुन्छ, म घाँटी खराब गराउन चाहन्न। बट प्रिडिक्सन चाहिँ मिल्छ जस्तो छैन, त्यो चाहिँ मिल्छ जस्तो छैन यार।